अभागी राजन दर्लामी मगर, खै के भनौँ, राजनीति भनौँ या आफ्नो पावर र हैसियतको कुरा गरौँ। भर्खरै मात्र एनबिए कपमा आफ्नो खेल उत्कृष्ट प्रदर्शन गर्दै बेस्ट लिब्रोको अवार्ड जित्न सफल गण्डकी प्रदेशका राजन दर्लामी भएका थिए। उनले रुकुम भलिबल क्लबलाई च्याम्पियन समेत बनाएका थिए, जसको निकै महत्त्वपूर्ण भूमिका रहेको थियो। हो, आज उनै खेलाडी सिलेक्सन गेममा छनौटमा नपर्दा दर्शकहरू साह्रै आत्तिएका छन्, जसले आफ्नो टिमलाई मजबुत बनाउँदै डिफेन्समा कुनै कमी नहुँदै आफ्नो टिमलाई च्याम्पियन बनाउँछ। हरेक टुर्नामेन्टहरूमा आफ्नो प्रतिभालाई एकदमै प्रभावशाली रूपमा छाड्ने गर्छन्। नेपाली भलिबल जगतमा दर्शकहरूको मनमुटुमा बस्दै आएका छन् राजन दर्लामी मगर। भलै लिब्रो को हुन् भनेर सोद्धा सबैले मेरो आइडल राजन दर्लामी भनेर चिनाउने गर्छन्। यतिसम्म उनी दर्शकको मनमुटुमा परेका छन्। तर पनि अभागी राजन दर्लामी भने नेसनल टिमको छनौटमै पर्न सक्दैनन्। खै के भनौँ, यो आफ्नो कमजोरी, आफ्नो पावर कम अथवा भलिबल खेलमा राजनीति। नेपाली भलिबल दर्शकले यसरी बुझेका छन् कि राजन दर्लामी मगरमाथि अन्याय भएको छ, जसले आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो लगाव र आफ्नो इमान्दारलाई कहिले पनि झुकाएनन्। तपाईँ यदि खेलको कुरा गर्नुहुन्छ भने राजन दर्लामी मगरले खेलहरूमा नसोचेकै खेल खेल्छन्। उनले आफ्नो कला र आफ्नो गला र आफ्नो बोल्ने शैलीले झनै निकै प्रभावशाली जमाएका छन्। आफूभन्दा तल्लो लेभलको भाइहरूलाई गर्ने माया, सम्मान र इज्जत उनले प्रशस्तै मात्रामा दिने गर्दछन्। सम्भवतः नेपालमा लिब्रोको नाम लिनुपर्दा अग्रणी स्थानमा आउने गर्छ राजन दर्लामी मगर। तर पनि राजन दर्लामी मगर, यही दुःखको कुरा हो, नेपालको छनौट टिममा कहिले पनि परेनन्। चाहे मध्यपश्चिमाञ्चल हुँदा होस्, चाहे यो प्रदेश हुँदा होस्, चाहे विभाग टिममा नपरेर पनि होला। सायद राजन दर्लामीको यही कमजोरी नै हो जस्तो लाग्छ। उनी किनकि विभागमा गएनन्, उनले सिभिलबाटै खेल्ने भए, उनले आफ्नो प्रदेशबाटै नेतृत्व गर्दै आएका छन्। राजन दर्लामीमाथि निकै अन्याय भएको महसुस गरेका छन्, विशेष गरी त गण्डकी प्रदेश भलिबल टिमका फ्यान्सहरूले र टिम मेम्बरहरूले, टिम पदाधिकारीहरूले। आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दा गर्दै पनि टिममा नपर्नुको पीडा राजन दर्लामी मगरलाई मात्रै थाहा छ। नेपालमा हुने घरेलु विभिन्न प्रतियोगिताहरूमा विभागीय टिमलाई पनि जित्दाखेरि महत्त्वपूर्ण भूमिका राजन दर्लामी मगरको छ। उनले हुने नेसनल गेमहरूमा, टाइगर कप, एनबिए कपहरूमा आफ्नो छुट्टै पहिचान बनाएका छन् र त्यही पहिचानले उनीलाई केही गर्न सकेन। विवशता राजनीति या आफ्नो कमजोरी या आफ्नो पावर कम भएको हो भलिबल सङ्घमा। भलै उमेर बढी नै होला राजन दर्लामीको मगरको, तर खेल भने नेपालको लिब्रोमै टप वानमा पर्ने गर्छन् राजन दर्लामी। दर्शकको माया, त्यो खेल, त्यो खेलाडीलाई दिने हौसला, सम्मान र इज्जत भने राजन दर्लामीसँग प्रशस्तै छ। तर पनि राजन दर्लामी मगर नेपालको नेसनल टिममा कहिले पनि छनौटमा परेनन्। हो, नेपालमा खेलमा विभिन्न राजनीतिले गर्दा नेपाली खेलाडीको मन खस्किने गर्छ र नेपाली खेलाडीहरू विदेश जाने गर्छन्। किन विदेश हुन्छन् भनेपछि यही राजनीति, पावर, पैसाले गर्दा नेपालका खेलाडीहरू विदेशिने गर्छन्। हो, त्यही बाध्यता आउन नआउन पनि भन्न सकिँदैन राजन दर्लामीमाथि। यस्तो राजनीति र यस्तो पावर कहिलेसम्म खेलाउँछ नेपाल भलिबल सङ्घले? सन्दर्भ असार 19 गतेदेखि 26 गतेसम्म पाकिस्तान भलिबल सङ्घको आयोजनामा हुन गइरहेको काभा मेन्स च्याम्पियनसिप 2026का लागि नेपालको तर्फबाट राजन दर्लामी मगर नपरेकाले सम्पूर्ण दर्शकहरूले, सम्पूर्ण भलिबल प्रेमीहरूले असन्तुष्टि जनाएका छन्।